नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा दैनिक उपासना युट्युब प्रसारणमा यहाँहरू सबैलाई स्वागत छ। साथै ख्रिस्ट अभिवादन, जय मसीह। आजको पाठ छ परिवर्तन आउनु खाँचो छ। परिवर्तन आउनु खाँचो छ। बाइबलले भन्छ दोस्रो कोरिन्थी 2:15 अनि 16 किनकि उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रिस्टको मिठो बासना हौ। एकातर्फ मृत्युको निम्ति दुर्गन्ध, मृत्युको दुर्गन्ध औ अर्कोतर्फ जीवनको निम्ति जीवनको सुगन्ध। यहाँनिर चाहिँ आत्मिक कुरा बताइरहेको छ। प्रभुले चाहिँ हामीलाई चाहिँ उद्धार दिनुभएको छ अनि उद्धार पाएकाहरू चाहिँ यहाँनिर चाहिँ ख्रिस्टको मिठो बासना हो भनेर चाहिँ बताएको छ, अथवा सुगन्धसँग चाहिँ तुलना गरिएको छ। अरूको अघि चाहिँ एउटा दुर्गन्ध होइन, तर सुगन्धसँग, बासनासँग चाहिँ पावलले यहाँनिर तुलना गरिरहेको छ। परमेश्वरले हामीले मानिस जातिलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि स्वरूपमा सृष्टि गर्नुभएपछि उहाँभित्र भएको सबै चरित्रहरूलाई पनि यहाँनिर चाहिँ मानिसलाई दिनुभएको छ। तर जब पाप पस्यो संसारमा, तब चाहिँ त्यो सबै कुराहरू भ्रष्ट हुन पुग्यो। फेरि पनि प्रभु येशू ख्रिस्टद्वारा चाहिँ त्यो बासना चाहिँ हामीले पाएका छौँ। दोस्रो राजा 6:1-7 चाहिँ यहाँनिर चाहिँ एलिसा अगमवक्ताको नेतृत्वमा एउटा प्रथम बाइबल स्कुल अगमवक्ताहरूको निम्ति चाहिँ बाइबल कलेज यहाँनिर चाहिँ बनाउने प्रयास भइरहेको छ। अनि बनाउँदाखेरि चाहिँ उहाँहरूले रुख काट्न यर्दन खोलाको छेउमा जानुहुन्छ अनि जाँदा जाँदा चाहिँ रुख काट्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकजनाको बन्चरो चाहिँ पानीमा झर्छ। अब बन्चरो भन्ने कुरा चाहिँ हामीलाई सबैलाई थाहा छ है, हामी प्रायःले त्यो देखेका छौँ अनि एकदमै प्रयोग गरिन्छ। बन्चरोले चाहिँ एउटा काट्ने काम गर्छ अनि बन्चरो चाहिँ धारिलो हुनु खाँचो छ। जबसम्म त्यो बन्चरो धारिलो छैन त्यसले चाहिँ काट्न सक्दैन। ख्याल आएको बन्चरोले कहिले पनि मानिसहरूले रुख काट्न जाँदैन, तर त्यसलाई चाहिँ उद्दाएर धार लगाएर चाहिँ उनीहरू चाहिँ रुख काट्न जान्छ। प्रियहरू, आज तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वरले जुन चाहिँ बासना दिनुभएको छ त्यो ख्रिस्टद्वारा, त्यो चाहिँ हाम्रोमा भएको हुनुपर्छ। त्यसले मात्रै हामी मानिसहरूमा चाहिँ हामी पुग्न सक्छौँ। नयाँ जीवन पाएको बासना हुनुपर्छ, पवित्र आत्माको फलको बासना हुनुपर्छ, निराशामा भएकाहरूलाई आशा दिने बासना हुनुपर्छ, रहन सहन परिवर्तन भएको बासना हुनुपर्छ, अरूलाई क्षमा, प्रेम, दया देखाउने बासना हुनुपर्छ। अस्तिको विगतका वचनहरूमा हामीले सुनिरहेको थियौँ, आज्ञा पालन, परमेश्वरलाई प्रथम स्थान दिनुपर्ने, खाँचोमा परेकोलाई सहयोग गर्नुपर्ने, अनि यी सबै कुराहरू चाहिँ ख्रिस्टद्वारा पाएको बासना हो। यो चाहिँ हाम्रो जीवनमा भएको हुनुपर्छ। जब बाहिरको मानिसले हामीलाई देख्छन् तब चाहिँ उनीहरूले त्यो कुरा थाहा पाएको हुनुपर्छ। सबै इसाईहरू चाहिँ प्रभुको चेला होइनन्, तर सबै चेलाहरू चाहिँ साँचो ख्रिस्टको चेलाहरू चाहिँ इसाई हुन् भनेर चाहिँ बताएको छ। विश्वास नभएको विश्वासीहरू जस्तो होइन, तर विश्वास भएको साँचो ख्रिस्टको चेला चाहिँ बन्न हामीलाई खाँचो छ। अनि यो समयहरू चाहिँ विशेष गरी चाहिँ छाँट्ने समय भइरहेको छ। बेसक हुनसक्छ संसारको परिस्थिति जब हामी देख्छौँ चाहिँ तब चाहिँ हाम्रोमा प्रश्न चिन्ह पनि आउन सक्छ कि परमेश्वरले के यो के भइरहेको छ अहिलेको समयहरूमा चाहिँ। अनि यसलाई चाहिँ हामीले अर्कै बेग्लै किसिमले चाहिँ हामी हेर्न सक्छौँ। यूहन्ना 15:1 र 2 बताएको छ, साँचो दाखको बोट म हुँ औ मेरा पिता किसान हुनुहुन्छ, ममा फल नफल्ने हरेक हाँगालाई उहाँले छाट्नुहुन्छ। यहाँनिर छाट्ने काम भएको छ। राम्रो राम्रो रुखलाई चाहिँ राख्ने अनि नफल फल्ने सबैलाई त्यो चाहिँ काटेर फाल्ने समय आएको छ। अब फल नफल्ने हरेक हाँगालाई झन् बढ्ता फल, फल फल्ने हरेक हाँगालाई झन् बढ्ता फल फलोस् भनी उहाँले छिमल्नुहुन्छ। अनि छिमल्नु हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ काट्ने काम हुन्छ। त्यहाँनिर चाहिँ नयाँ टुसा पलाउनुको लागि अथवा नयाँ हाँगा पलाउनुको लागि चाहिँ त्यो सबै कुराहरू चाहिँ काटछाट गरिन्छ। अनि त्यो चाहिँ एउटा दुख्ने समय हुन्छ, त्यो चाहिँ पीडाको समय हुन्छ, तर त्यसले चाहिँ पछि गएर चाहिँ असल फल फलाउने काम गर्दछ। प्रकाशित वाक्य 21:8 बताएको छ, विश्वास नगर्नेहरू, डराउनेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, झुटा बोल्नेहरू इत्यादि आगो र गन्धक बलेको कुण्डमा हुनेछ। औ दोस्रो मृत्यु हो। यसलाई चाहिँ जसलाई चाहिँ दोस्रो मृत्यु पनि भनेर चाहिँ बताएको छ। प्रियहरू, यदि हाम्रो जीवनमा हामीले साँचो पश्चाताप गरेका छैनौँ भने चाहिँ यो सबै कुरालाई देखेर पनि अहिलेको परिस्थितिलाई हामीले देखिसकेका छौँ। अब के हामी साँचो पश्चाताप गर्नका लागि अथवा एउटा नयाँ सृष्टि बन्नको निम्ति चाहिँ के हामी सम्मेलनलाई पर्खिने हो कि? के कसैले मण्डलीमा आएर वचन बाँडेको हो त्यो पो पर्खिने हो कि? कि ठुल्ठुलो पास्टरले आएर घरमा आएर चाहिँ प्रार्थना गरिदिएको त्यो पो पर्खिने हो कि? होइन प्रियहरू, हाम्रो जीवनलाई चाहिँ अब परिवर्तन गर्न खाँचो छ। साँच्चै नै यो समयहरू चाहिँ हामीले एकदमै चेतावनी दिने समय भएको छ।
अनि हामीलाई चाहिँ साँचो पश्चाताप गर्न चाहिँ खाँचो छ, परमेश्वरमा फर्कन खाँचो छ। फेरि पनि त्यो जुन चाहिँ बन्चरोमा चाहिँ धार थिएन अथवा जुन चाहिँ बन्चरो चाहिँ गुमाइ पठाएका छौँ, जुन चाहिँ बासना चाहिँ हामीले गुमाइ पठाएका छौँ, त्यसलाई फेरि पनि धारिलो बनाउनु चाहिँ खाँचो छ। पश्चाताप गरेर प्रभुसँग फर्किनु खाँचो छ। अब हामी कसैलाई पनि नपर्ख्यौँ। अब केलाई पर्खिने हामी? कि ठुल्ठुलो सम्मेलन, सेवकाई, कन्भेन्सनहरू पर्खिने हो कि? होइन प्रियहरू, अब हामीलाई फर्किन खाँचो छ। एक एकवटा हाम्रो गल्तीहरूलाई चाहिँ हामीले हेर्न खाँचो छ अनि साँचो पश्चाताप गर्न चाहिँ खाँचो छ। अनि यो समयहरू चाहिँ परमेश्वरले चाहिँ जीवनले काम गरिराख्नु भएको छ अनि हामीलाई चाहिँ धेरै फल फलाओस् भनेर चाहिँ उहाँले काटछाट पनि गरिराख्नु भएको छ। रोमी 13 अध्याय 11देखि 14 पदले बताएको छ कि यो पनि कि समय बिचार अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ। बाइबलले बताउँदछ कि हामीलाई कि अब चाहिँ हामीले उठ्न खाँचो छ, अब चाहिँ निन्द्राबाट बिउजन चाहिँ हामीलाई खाँचो छ, किनकि हामीले विश्वास गरेर ठानेको समयभन्दा अहिले मुक्तिको समय हाम्रो नजिकै छ। रात धेरै बितिसक्यो औ दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी इमान साथ चलौँ, न त मौज मजामा, न मतवालीपनमा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न झगडामा, न डाहामा, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र शरीरको अभिलाषा पुरा गर्नलाई अघिबाट तयारी नगर। साँच्ची नै समय र परिस्थितिले हामीले यो कुरामा एकदमै सतर्क हामीलाई गराइरहेको छ कि अब समय चाहिँ नजिक आइपुगेको छ। प्रियहरू, अब नपर्ख्यौँ हामी कसैलाई पनि, केही हुन्छ भनेर नपर्ख्यौँ, तर साँचो पश्चाताप गरेर चाहिँ हामी सतर्क रहौँ अनि सचेत रहौँ अनि जागा रहौँ। अब हामीले चाहिँ हामीले हराइ पठाएको बासनाहरू चाहिँ फेरि पनि ल्याउन खाँचो छ। जब हामीले प्रभुलाई चिन्छौँ त्यति बेलाको समयमा चाहिँ हामीले साँचो पश्चाताप गरेका हुन्छौँ अनि पछि गएर चाहिँ हाम्रो लापरवाहीको कारणले गर्दाखेरि, कतिपय हादसाको कारणले गर्दाखेरि चाहिँ त्यो बासनाहरू चाहिँ हामी हराइ पठाउँदछौँ। तर अहिले चाहिँ हामीलाई खाँचो छ, साँच्ची नै खाँचो छ कि हामीले साँचो पश्चाताप गरेको परमेश्वरले चाहिँ हामीलाई फेरि पनि परिवर्तन गराउनु चाहनुहुन्छ अनि नयाँ बनाउनु चाहनुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।